नसक्ने भएँ म, नसक्ने भएँ। Bye bye.
किन क्यान्सल चाहिँ हानेको कान्छी?
उसले आफै हालेको, काम गर्न सक्दिनँ।
मजाले मिक्स गरेर
खान्छौँ।
अब हामी खान्छौँ चटपटे यस्तो।
नसक्ने भएँ म, नसक्ने भएँ म।
बहिनी आलु काट्दैछिन्। यो चाहिँ हाम्रो आज गिलो चटपटे खाने हाम्रो दिदीबहिनीको सल्लाह थियो। अनि आलु खान्छ कान्छी, यो आलु चाहिँ अलिक धेरै हुन्छ होला नि त्यतिर।
त्यस्तो छ।
अन्त आलु रेडी भइसक्छ। हाम्रो सिम्पल टक्क मिठो वाला चटपटे, हरियो डल्लो खुर्सानी, प्याज, टमाटर, यो हरियो धनियाँ। साथीहरू ल हेर्दै गर्नुहोस् है, यसले चाहिँ कसरी बनाउँदै जान्छ। मिठो मिठो गरेर बनाइ कान्छी।
ओके छ त।
राम्रोसँग चटपटे बनाउँदैछौँ हामी चाहिँ। आलु, यो चाहिँ आलु हाम्रो चटपटेको लागि। हाम्रो बहिनीले चाहिँ मिठो मिठो चटपटे बनाउँछन् यतातिरै। मिठो बना कान्छी, मिठो बना। भुजा चाहिँ यही हो।
हजुर।
अँ यत्रो भनेको यो धेरै किलो त खानु सक्दैन। भुजा त अस्तिको छ यहाँनिर। म चाहिँ तताउँदै गर्छु ल।
हस्। मलाई त्यसरी अलिअलि बिस्तारै गरेर मलाई यसरी मेरो काटो यस्तो।
यता हेर त, सिगान तान्दै।
यस्तो हान्नुपर्छ क्या, कमेडी कमेडी हुन्छ।
छ्याउ।
म पनि यसो भएर बहिनी भनेर त्यो युट्युबमा भएर थोप्रो होला। ओहो।
ओहो, होइन यो हनेक छोरी होइन, होइन हनेक छोरी होइन, यो गाउँबुढाको नातिनी चाहिँ हो भन्छ मान्छेले।
अन्त ओहो। अनि यसो युट्युबमा देख्दाखेरि मान्छेहरूले
होइन यो गाउँबुढाकै नातिनी हो त, होइन यो गाउँबुढाको नातिनी होइन, यो हनेको छोरी होइन, हनेको छोरी होइन होला, यो गाउँबुढाको नातिनी हो,
अनि गम्सीको नाति भन्छ।
गमसिंगेको नातिनी हो भनेर भन्छन्।
के भन्छ?
मेरोमा धेरै फुडहरू धेरै हुन्छ नि त मेरो भ्लगमा। अब फुड भ्लगिङ, ट्राभल भ्लगिङ पनि हुन्छ मेरोमा।
ए
अनि त्यही भएर उसले चाहिँ यो रोटीहरू पकाउनु चाहिँ को रहेछ भनेर यसो हेरेको अरे, अनि मलाई देखेन अरे।
ए
अनि नदेखेपछि उसले चाहिँ वास्तै गरेको थिएन अरे क्या। ला तेल तात्यो पनि त, तेल होइन कराई।
ए होइन त, गफ गर्न थालेपछि आँखा देख्दैन, अब के गर्छ नि, अब यो रहने हो त्यसमा।
अन्त
आँखा देख्दैन नि गाँठे, क्या करेगा
क्या गरेको भाइ?
क्या करेगा। म पनि पश्चिमको मान्छेसँग बसेर म नि पश्चिमकै बोल्ने भाषा भइसकेँ, भाषा बोल्ने भइसकेँ नाना।
पश्चिमीहरू धेरै छ हौ
क्या करेছি भात खाइছি?
उता, मैथिलीहरूको त।
अन्त मैथिली पश्चिमको पनि छ नि नाना, एउटा केटी त होइन नाना। म त पातलो आएकै एक हप्तामै। Bye bye.
किन क्यान्सल चाहिँ हानेको कान्छी?
उसले आफै हालेको, काम गर्न सक्दिनँ भनेर।
ए ल सबै कुरा रेडी भइसक्यो। कागती काटेर राख,
अब हाल हामी
कागती काटेर राख।
बहिनीले भूकम्प ल्याउँछ कि नाना यहाँ?
भूकम्प ल्याउँछ त अहिले त, बेला बेलामा भूकम्प आउँछ।
अस्ति आउँदाखेरि नि ना,
के त?
अस्ति भूकम्प आएको थियो अरे नि।
अँ नेपालमा लौ न, म चाहिँ होइन सुतिरहेको थिएँ कि, सुतिरहेको थिएँ, अनि गुटुङ गुटुङ गर्दै हल्लिन्छ।
अँ हजुर।
अनि म चाहिँ के हल्लिएछ भन्छु होइन, के हल्लिएछ भन्छु म चाहिँ, ए के हल्लिएछ भन्छु त। अनि भरे त भूकम्प आएछ। अनि तलतिर त मान्छेहरूले भूकम्प आयो भन्छ।
मैले चाहिँ डाइरेक्टै सुनेको थिएँ कि उहाँ अब कुरा भइरहन्छ नि त, मेरो कुरा नभए नि अरू अरू भइरहन्छ नि नेपालमा त।
होइन आएको थियो कि भूकम्प चाहिँ आएको थियो।
आएको थियो।
अनि भूकम्प आएको थियो अनि म चाहिँ नथपाएर चाहिँ त्यस्तो गरेको। अनि के भन्छ त्यो, अनि त्यसपछि ऊ तलको त्यो च्याङ्बाको वाइफहरू पो नानी बोकेर बाहिर निस्किरहेको। म चाहिँ त्यो बुद्धको फोटो पो यस्तो हल्लिन्छ नि होइन, यो बुद्धको फोटो चाहिँ के भएर हल्लिन्छ भन्छु। भरे चाहिँ भूकम्प आएको छ, उतापट्टिको भाइ पनि ढोका ढाङढाङ गरेर दिदी भूकम्प आयो भन्छ नि। गाह्रो छ हौ मलाई।
अर्को खालको ल्याउनु भनेको यिनीहरू छैन।
यही छोड्यो त। पाउलले खान्छ होला हौ एउटा।
अघि दियो भने त अलिकति दिन्छ।
एउटा त।
आउँदैन तिमी। तिमी बच्चा हो तिमी। तिमी बच्चा छौ कि?
कति खाइन्छ होला? आज हाम्रो दिदीबहिनीको चटपटे प्लानिङ चाहिँ स्वाद अनुसारको नुन पनि राख्दैछु साथीहरू। मैले चाहिँ नुन अलिकति कमै खाइन्छ, सो त्यही भएर।
कति हाल्नु?
त्यति भए पुग्छ होला कान्छी, धेरै खाइँदैन। मिक्स गर त। हाम्रो चटपटेवाली आयो, चटपट चटपटै खाने हो, छटपट छटपट भन्दै चटपटेवाली आउँछ है।
चटपट।
आज गिलोवाला चटपटे मिक्स गर है कान्छी, अब चाहिँ अलिक धेरै हुन्छ कि?
यो पुरै त धेरै हुन्छ।
अन्त पुरै चाहिँ धेरै हुन्छ, त्यही भएर मिक्स गर भनेको। मजाले मिक्स गर त। वाउ, कस्तो राम्रो भयो कान्छी हेर्दै हेर्दै। पाउली, तिमी चटपटे खाँदिनौ?
अलिक हाल्नु होला।
अँ, अलिक लगाऊ, अलिक कम हुँदैछ।
बस।
पार्न त यो।
बस कीजिए मैडम जी।
चटपटेवाले बस कीजिए म्याडम जी भनेर भनिसक्यो मलाई।
बस कीजिए, बस, बस।
मेरो बहिनीले ज्वाइँ चाहिँ कसम होला चटपटे बेचेरै ज्वाइँ चाहिँ पालिदिन्छ कि।
बनाएर
राईको छोरी हो, तोङ्बा बेचेर हो, सुँगुरको मासु बेचेर पनि पाल्छ पाल्न त। साथीहरू, भ्याकेन्सी अन छ है। क्वालिफिकेसन त्यस्तो साह्रो चाहिँदैन, यी चटपटे बेचेर भए नि पालिहाल्छ मेरो बहिनीले ज्वाइँ। भ्याकेन्सी अन छ, कसैलाई चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला तल मेरो युट्युबमा।
तपाईँलाई स्वागत छ मेरो मुटुमा।
ल न, यस्तो साह्रो भनिसकेपछि त अनि कसो नआउला त हौ, अनि मछाहरू चाहिँ।
रानी पाउनु त भाग्यमानी।
अन्त कसरी कान्छी?
रानी पाउनु भाग्यमानी हो कि?
राइनी पाउनु भाग्यमानी हो? ए।
त्यही पनि खोटाङको रानी, खोटाङको, कहाँको खोटाङको रानी।
वाउ, कस्तो मिठो छ हेर्नु।
खान्छौँ।
अब हामी खान्छौँ चटपटे, यस्तो मिठो भइसकेको छ। चटपटे वाली यतातिर छिन्। हाम्रो चटपटे रेडी भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ टी पनि।
खानु त बिल्कुल पछि हट्ने नि होइन, खानु जाने खाऊ भनेर
खाना जाने खाऊ खाऊ भने केपी ओली बाल्यो भने जस्तो होइन।
खाऊ, खाना जानेको खाऊ, खाना जानेको खाऊ, खाना जानेकोहरू खाऊ। अब टक्कसँग खाने कस्तो भएछ? सबसे फर्स्ट बनाउने मान्छेले नि।
बनाउने मान्छे खाऊ त, अलिक तल लैजाऊ न त तिम्रो प्लेट चाहिँ। कस्तो रहेछ? मिठो छ? अब म दामी छ साँच्चीकै?
दामी।
खाएर न।
खाऊ खाऊ खाएर त।
साथीहरू, फर्स्ट बाइट हजुरहरू पनि दिनुहोस्।
मलाई दिने फेरि।
दामी भएछ नि। ज्वाइँ चाहिँ मेरो बहिनीले कसम चटपट बेचेर नि पाल्छ हो कि होइन? कसैलाई मेरो बहिनी चाहिएको छ र बुहारी चाहिएको छ भने चाहिँ कमेन्ट बक्समा प्लिज साथीहरू कमेन्ट गर्नु होला।
मेरो मुटु खाली छ।
कसैलाई लिएर राख्नको लागि।
अँ, मुटु खाली छ।
अङ्कललाई पाउली रुँदै खाँदैछ यो चाहिँ।
नरु बा नरु।
नरो बाबा नरो, म ज्वाइँ खोजिदिन्छु, म मचा खोजिदिन्छु त बहिनी, नरो न। म त खाइ पनि सकेँ साथीहरू। मेरो बुढी चाहिँ ढिलो खान्छ, म त लास्टै पिरो भएर यता र उति दौडिँदैछु होइन। जुत्ता लगाएर खान्छु म अलिकति। खान्छु त नखाने, अलिकति भाइलाई पनि दे. म त पिरो भएर डिउ पनि खानु लाग्यो साथीहरू यहाँ।
बच्चा कब से चिल्ला रहा है, खाना दीजिए थोड़ा मैडम जी, खाना दीजिए थोड़ा।
खाना जन्मेकोहरू खाऊ खाऊ खाऊ।
बच्चा कब से चिल्ला रहा है, कब से चिल्ला रहा है, खाना दे दो। बल्ल तातिँदैछ, बल्ल तातिँदैछ।
चटपटे खाएर,
चटपटे खाएर पिरो पिरो अमिलो अमिलो
हल्का हल्का
हल्का फुल्का।
सामानहरू सबै बाहिर धोएर सुकाइछ अनि यहाँ खोइ भन्छु छैन नि हौ सामान त। बहिनीको प्रगति त।
बहिनी होइन, बहिनी भन्नु।
हाँस्दैछ।
बहिनी भन्नुहोस्।